मध्यपूर्वमा शक्ति सन्तुलन त्यो एकाएक हल्लिएको छ। इरानको नेतृत्वको मुटुमै यस्तो प्रहार भएको छ जसले पुरै क्षेत्रलाई एउटा अनिश्चित भविष्यतिर धकेलिदिएको छ। यो कुनै सामान्य आक्रमण होइन, यो त एउटा लामो छाया युद्धको सबैभन्दा खतरनाक अध्याय हो।
होइन, यो कुनै सिमानामा भएको सामान्य झडप बिल्कुलै होइन। यो त सिधै तेहरानको शक्ति केन्द्रमा गरिएको एउटा दुस्साहसिक र एकदमै सटीक प्रहार हो। इजरायलले एउटा स्पष्ट सन्देश दिएको छ, अब कोही पनि कहीँ पनि सुरक्षित छैन।
भनेपछि यो आक्रमणले त इरानको नेतृत्वको मेरुदण्ड नै भाँचिदियो। दशकौंदेखि शासन चलाइरहेका शक्तिशाली मानिसहरू एकै क्षणमा समाप्त भए, जसले गर्दा अब एउटा खतरनाक प्रश्न उठेको छ, त्यो खाली ठाउँ कसले र कसरी भर्छ?
अब यो आक्रमणको असर बुझ्नको लागि सबैभन्दा पहिला त यो हेरौँ कि इरानले गुमायो चाहिँ कसलाई। यी कुनै सामान्य अधिकारीहरू थिएनन्, उनीहरू त शासनका मुख्य स्तम्भहरू थिए। यहाँ तीनवटा मुख्य नामहरू छन्। अली लारिजानी, जसलाई शासनको रणनीतिक दिमाग मानिन्थ्यो, गुलाम रेजा सोलेमानी, आन्तरिक नियन्त्रणको बलियो मुट्ठी र गुप्तचर प्रमुख, जसको पहिचान गोप्य नै राखिएको छ। यिनीहरूको मृत्युले इरानलाई साँच्चीकै नेतृत्वहीन बनाएको छ।
तर यहाँनिर एउटा प्रश्न उठ्छ, आखिर यी व्यक्तिहरू को थिए? र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, इजरायलले कसरी यति गहिराईमा पुगेर यति सटिकताका साथ आक्रमण गर्न सफल भयो? यसको जवाफले हामीलाई आधुनिक जासुसीको अन्ध्यारो संसारमा लैजान्छ।
ल, सबैभन्दा पहिले त ती दुई मुख्य व्यक्तिहरूलाई चिनौँ जसको अनुपस्थितिले इरानलाई सबैभन्दा बढी असर गर्ने देखिन्छ।
अली लारिजानीलाई बुझ्नु भनेको एक किसिमले इरानी शासनको दिमागलाई नै बुझ्नु हो। उनी सर्वोच्च नेता, रिभोल्युसनरी गार्ड र सरकार बीचको एउटा पुल जस्ता थिए। उनी बिना शासनको शरीर र दिमाग बीचको सम्बन्ध नै टुटेको जस्तो भएको छ।
लारिजानी आफैमा एक जटिल पहेली जस्ता थिए। देशभित्र उनी असन्तुष्टिलाई एकदमै निर्ममतापूर्वक दबाउने व्यक्ति थिए, तर बाहिरी दुनियाँका लागि उनी नै आणविक सम्झौता जस्ता विषयमा कुरा गर्न सकिने एक व्यावहारिक आवाज पनि थिए। उनको मृत्युले कट्टरपन्थीहरूलाई झनै शक्तिशाली बनाएको छ।
अब कुरा गरौँ सोलेमानीको। तर एकछिनै, यो अमेरिकाले 2020मा मारेका चर्चित कासिम सोलेमानी चाहिँ होइनन्। हालै मारिएका व्यक्ति गुलाम रेजा सोलेमानी हुन्, जसको भूमिका देशभित्र थियो र सायद अझ बढी खतरनाक थियो।
उनले कमान्ड गर्ने बासिज मिलिसियामा सोच्नुस् त 10 लाखभन्दा बढी सदस्यहरू थिए। यो शासनको फलामे मुठी थियो जसलाई सडकमा उठ्ने हरेक विद्रोहको आवाजलाई कुल्चन प्रयोग गरिन्थ्यो। सोलेमानीको मृत्युले त्यो मुठीलाई कमजोर बनाएको छ।
यस्ता उच्च स्तरीय व्यक्तिहरूको हत्याले हामीलाई सबैभन्दा ठूलो रहस्यतर्फ डोर्याउँछ। आखिर इजरायलले यो सब कसरी गर्यो? उनीहरूसँग त्यस्तो के सर्वदर्शी आँखा छ जसले इरानको सबैभन्दा गोप्य कुराहरू पनि देख्न सक्छ?
यो कसरी सम्भव भयो त? यसको जवाफ कुनै एउटा हतियारमा मात्रै छैन, बरु एउटा यस्तो गुप्तचर रणनीतिमा लुकेको छ जसले पुरानो शैलीको जासुसीलाई भविष्यको प्रविधिसँग जोड्छ। इजरायलको रणनीति खासमा दुई पक्षीय छ। एकातिर उनीहरूले इरानभित्र शासनको उच्च तहसम्मै मानव जासुसहरूको गहिरो नेटवर्क बनाएका छन् अनि अर्कोतिर उनीहरूले प्रविधिमाथि पूर्ण प्रभुत्व जमाएका छन्। हरेक फोन कल, हरेक क्यामेरा, हरेक नेटवर्क उनीहरूको पहुँचमा छ। एकजना विशेषज्ञले त यसलाई यसरी बयान गरेका छन्, यो त आफ्नो प्रतिद्वन्दीको बोर्ड हेरेर ब्याटलसिप खेले जस्तै हो। जब शत्रुको हरेक चाल पहिले देख्न सकिन्छ, तब हार्ने सम्भावना नै रहँदैन।
यसलाई पूर्ण वातावरणीय नियन्त्रण भनिन्छ। अब यो भनेको के हो भने इजरायलले इरानको भौतिक र डिजिटल दुवै वातावरणमाथि यस्तो पकड बनाएको छ कि उनीहरूले चाहेको बेला चाहेको ठाउँमा प्रहार गर्न सक्छन् र शीर्ष नेताहरूको हत्या नै यसको सबैभन्दा ठूलो प्रमाण हो।
तर थाहा छ, इजरायलको सबैभन्दा शक्तिशाली हतियार बम वा मिसाइल नै होइन, त्यो हो डर र शङ्का। उनीहरूले यो अत्याधिक शङ्कालाई नै हतियार बनाएका छन् जसले इरानी शासनलाई भित्रैदेखि खोक्रो बनाइरहेको छ। यसको एउटा डरलाग्दो उदाहरण हेरौँ, ग्रिम रिपर अपरेसन। पहिलो चरणमा इजरायलले महिनौ लगाएर आपूर्ति श्रृङ्खलामा हेरफेर गर्यो र 5000 पेजरहरूमा विस्फोटक पदार्थ राख्यो। दोस्रो चरणमा ती पेजरहरू हिजबुल्लाहका सदस्यहरूलाई पठाइयो र तेस्रो चरणमा एकैसाथ सबैलाई विस्फोट गराइयो।
यो प्रविधि र मनोविज्ञानको साँच्चीकै घातक मिश्रण थियो। अब यसको परिणाम के भयो त? इरानी शासनभित्र गहिरो शङ्काले जरा गाडेको छ। कसलाई विश्वास गर्ने? को जासुस हो? हरेक कोठामा, हरेक बैठकमा डरको छाया मडारिरहेको छ। शासन अब आफ्नै प्रतिबिम्बसँग डराउन थालेको छ।
यी सब घटनाक्रमले हामीलाई युद्धको भविष्यबारे एउटा गम्भीर प्रश्नको अगाडि ल्याइपुर्याउँछ। के अबको युगमा, जहाँ सबै कुरा देख्न सकिन्छ, गुप्तचर नै अन्तिम र सबैभन्दा शक्तिशाली हतियार बनेको छ त?